आज जस्तो सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ, यो कार्यक्रम पनि त्यस्तै भव्य भएको छ। बागमती प्रदेशलाई पूर्ण खोप प्रदेशको रूपमा घोषणा कार्यक्रम यो सफलताको कार्यक्रम हो, सफलताको उत्सव हो, एउटा ठुलो चाड हो जसले हाम्रा शिशु मृत्युदर, बालबालिका मृत्युदरलाई घटाइदिन्छ, धेरै बालबालिकालाई विभिन्न प्रकारका रोगहरूबाट बचाइदिन्छ। त्यस कुराको सुनिश्चितता पूर्ण खोप कार्यक्रमको सफलता, त्यसको बागमती प्रदेशले प्रमाणपत्र प्राप्त गरेको छ र घोषणा भएको छ। म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु र यस कार्यका लागि बागमती प्रदेशका स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य मन्त्रालय, अरू तमाम स्वयंसेवकहरू, कर्मचारीहरू सबैलाई पनि म यस सफलताको निम्ति हार्दिक बधाई भन्न चाहन्छु। यो काम यसरी मेहनतका साथ यस बिन्दुमा पुर्याउनु भएकोमा धन्यवाद भन्न चाहन्छु र यसले तपाईहरुको उत्साह र प्रेरणा अझ अगाडि बढ्दै जाओस्, अझ ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। यो अभियान लगभग 48 वर्ष अगाडि 34 सालबाट प्रारम्भ भएको थियो। 48 वर्ष अगाडि प्रारम्भ भएको यो अभियान बागमती प्रदेशमा, जो राजधानी प्रदेश हो, जहाँ सघन पपुलेसन छ, यद्यपि यो भौगोलिक विविधताले युक्त प्रदेश हो, फेरि पनि यो सघन पपुलेसन भएकै प्रदेश हो। यस प्रदेशमा सफलता प्राप्त गर्नु भनेको यो सफलता अरूतिर पनि विस्तार गर्दै लान सकिन्छ। यो सफलताको सुरुवात हो। म बागमती प्रदेश सरकारलाई, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयलाई, बागमती प्रदेशका स्वास्थ्य मन्त्रीलाई र बागमती प्रदेशका उत्साही र अथक मेहनत गर्ने भोलिन्टियर्सहरूलाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। यस कार्यमा सहयोग पुर्याउनु हुने खास गरी विश्व स्वास्थ्य सङ्गठन र अन्य सङ्घ संस्थाहरू जसले यसमा योगदान गर्नुभएको छ, सबैप्रति कृतज्ञता ज्ञापन गर्दछु। आज बागमती प्रदेश पूर्ण खोप प्रदेशको रूपमा घोषणा भएको छ। यो एकजनाको प्रयासबाट, एकछिनको एक दिनको प्रयासबाट सम्भव हुने कुरा होइन। यसलाई लामो समयदेखि धेरै व्यक्तिहरूको प्रयासले सफलतामा पुर्याउन सकिएको छ। म धेरै खुसी व्यक्त गर्न चाहन्छु कि यो असाधारण अवसर हो। हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने बाटोमा अगाडि बढिरहेका छौँ। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, आधुनिक बनाउन चाहन्छौँ। समृद्ध भनेको आधुनिक विकसित देश हो, जहाँ सुशासन छ, जहाँ स्वच्छता छ, त्यस्तो देश बनाउन चाहन्छौँ र यहाँका जनतालाई सुखी बनाउन चाहन्छौँ। सम्पूर्ण जनतालाई, सबै जनतालाई सुखी बनाउन चाहन्छौँ। योभन्दा ठुलो र पवित्र अर्को उद्देश्य हुन सक्दैन। यो महान उद्देश्य, महानतम उद्देश्य हो हाम्रो। योभन्दा ठुलो नेपाललाई समृद्ध आधुनिक देश बनाउने र नेपाली जनतालाई सुखी जनता बनाउने भन्दा ठुलो, त्योभन्दा महान अर्को गन्तव्य नै हुन सक्दैन, जसलाई गन्तव्य बनाएर हामी अगाडि बढेका छौँ। त्यस गन्तव्यलाई प्राप्त गर्नका लागि हामीले स्वास्थ्य क्षेत्रमा निरोगी नेपालको गन्तव्य राखेका छौँ। नेपाल निरोगी जनताको नेपाल हुनुपर्दछ, निरोगी पशुपन्छीहरूको नेपाल हुनुपर्दछ, निरोगी वनस्पतिहरूको नेपाल हुनुपर्दछ, निरोगी माछा चरा चुरुङ्गी आदि सबैको निरोगी नेपाल हुनुपर्दछ, जहाँ कुनै प्रकारको विषादी कसैले खान नपरोस्, पौष्टिक चिज मात्रै खान पाउन्, कुनै प्रकारको रोग लाग्ने खालका परिस्थिति नहुन्, रोग लाग्नै नपाउने व्यवस्था हामी गरौँ। यसको म लामो व्याख्या अहिले गर्न चाहन्न, तर कसैलाई पनि रोग लाग्न नपाओस्, निरोगी नेपाल बनोस्। नेपाल निरोगी बन्न सक्दछ। यहाँको हावापानी यति शुद्ध छ, यति पवित्र छ, यति स्वच्छ छ। हनुमन्ते खोलालाई हेरेर नेपाल फोहोर छ भन्ने ठान्नु हुँदैन, काहीँ काहीँ त्यस्तो हुन्छ। तर नेपाललाई स्वच्छ राख्न सकिन्छ, स्वस्थ राख्न सकिन्छ, ढल लगेर खोलामा नमिसाउन सकिन्छ, फोहोर व्यवस्थापन बेग्लै ढङ्गले गर्न सकिन्छ। ढल खोलामा मिसाएको छ अनि बागमती सफाई अभियान निरन्तर कति वर्षदेखि चलिरहेको छ। ढल हरेक मिनट सयौँ ढलहरू बागमतीमा खसेका खसै छन् र हरेक महिना हरेक हप्ता जसो बागमती सफाई अभियान पनि चलिराखेकै छ। यो दुईटा निरन्तर चल्छ। जबसम्म खोलामा ढल खसाइरहन्छौँ सफाई अभियान पनि चलिरहेको छ। हाम्रो बानी छ, चकलेट खायो भने चकलेटको खोल त्यहीँ बाटामा फ्याँकिदिन्छौँ, बिस्कुट खायो भने बिस्कुटको खोल त्यहीँ बाटामा फ्याँकिदिन्छौँ, फोहोर गर्छौँ अनि सफाई अभियान चलाउँछौँ। आफू आफूले बन्दोबस्त गर्ने हो भने सफाई अभियानै चाहिने थिएन। सफाईको आफ्नै प्रबन्ध छ, त्यसै अन्तर्गत हुन्थ्यो। सफा सहर, सफा बस्ती, सुन्दर बस्ती हुन, सुन्दर सहर हुन सफा चाहिन्छ। सफा हुनुको अर्थ स्वस्थ हुनु हो। जब सफा छ स्वस्थ हुन्छ। शरीर सफा हुनुपर्दछ, मन सफा हुनुपर्दछ, मस्तिष्क सफा हुनुपर्दछ, मानिस स्वस्थ रहन्छ। त्यसकारण हामीले बिमारी भएपछि अस्पताल जानभन्दा अगाडि रोगै लाग्न नदिने निरोगी नेपाल, आरोग्यतायुक्त नेपाल, खान पिन, जीवनशैली, आहार विहार, आराम, यी सबै कुराको सन्तुलनको कुरा गरेका छौँ निरोगी नेपालका लागि। तसर्थ निरोगी नेपाल बनाउने जनचेतना जगाउनु पर्नेछ, तर पनि रोग लाग्न सक्छ। त्यसकारण अस्पताल चाहिन्छ, डाक्टर चाहिन्छन्, हाम्रा अभ्यास चाहिन्छ। रोग लागिहाल्यो भने अस्पताल चाहिन्छ, डाक्टर चाहिन्छ, इक्विपमेन्ट चाहिन्छ, औषधि चाहिन्छ। रोग लाग्नै नदिने प्रयास स्वरूप खोपका कार्यक्रमहरू 13 महिनाभित्र 15 महिनाभित्र बच्चालाई सबैलाई खोप दिइसक्ने अभियान त्यसकारण चलाइएको हो कि विभिन्न प्रकारका रोगहरू पहिले नै हामी सम्भावनालाई बन्द गरिदियौँ, रोगका बाटाहरू नै बन्द गरिदियौँ। यसकारण यो खोप आएको हो। हामी अहिले मानिसको खोपको चर्चा गरिरहेका छौँ जो सबभन्दा महत्त्वपूर्ण छ र बालबालिकालाई खोप लगाइदियो भने भविष्यमा विभिन्न प्रकारका रोगहरू पैदा हुँदैनन्। त्यसको रोकथामका लागि, अपाङ्गताबाट बच्नका लागि, मृत्युबाट बच्चालाई बचाउनका लागि र जीवनभर अपाङ्ग रहने अपाङ्गताबाट बचाउनका लागि खोपको आवश्यकता छ। म हाम्रा स्वास्थ्य स्वयंसेविकाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबभन्दा महत्त्वपूर्ण काम उहाँहरूले गरिरहनु भएको छ। भोलिन्टियरको रूपमा माथि माथिका मान्छेहरू सेवामा भन्दा बढ्ता स्यालेरीमा लड्छन्, स्यालेरीका लागि लड्छन्। तल भोलिन्टियर्सहरू स्यालेरीका लागि लडिराखेका छैनन्, सेवाका लागि उत्प्रेरित भइराखेका छन्, समर्पित भइराखेका छन्, काम गरिराखेका छन्। तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। अहिले त ड्रेस लगाएका पनि कम कम देख्छु, कता कता जानुभयो, पछाडितिर जानुभएको छ क्यार। उहाँहरू बस्ने पछाडितिर हो, स्यालेरीमा लड्ने होइन, सेवाका लागि अगाडि सर्ने हो उहाँहरू। अहिले यहाँ सेवा गर्नुपर्ने भएको भए अघिल्लो पङ्क्तिमा उहाँहरू आइपुग्नुहुन्थ्यो। म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। निरोगी नेपालको सफलताको लागि यस्ता अभियानहरूको सफलता महत्त्वपूर्ण छ। यस्ता अभियानहरूको सफलताको अझ ठुलो ग्यारेन्टी तपाईँहरूले अनलाइन सर्भिस, अनलाइन स्वास्थ्य सेवा, सिन्धुपाल्चोकको बिमारीलाई, धादिङको बिमारीलाई, अर्को ठाउँको बिमारीलाई हेटौँडा केन्द्र वा धुलीखेल केन्द्र बनाएर ती केन्द्रहरूबाट त्यहाँबाट स्पेसलिस्ट, सुपर स्पेसलिस्टहरूको सेवा जिल्ला जिल्लाका अस्पताल र स्वास्थ्य केन्द्रहरूमा पुर्याउने गरी यसको अभ्यास प्रारम्भ गरिएको छ, अगाडि बढाइएको छ। म स्वास्थ्य मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य मन्त्रीजी, स्वास्थ्य सचिवजी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबै कर्मचारीहरूलाई धन्यवाद भन्न चाहन्छु। र यसको सफलताको एउटा प्रत्याभूति मात्रै होइन, यस सफलतालाई गुणात्मक ढङ्गले वृद्धि गर्दै लाने र संविधानमा हामीले स्वास्थ्य सुविधा प्राप्त गर्नु, सस्ता स्वास्थ्य सेवा प्राप्त गर्नु मौलिक हकको रूपमा व्यवस्था गरेका छौँ। स्वास्थ्य सेवा प्राप्त गर्नु मौलिक हक हो, स्वस्थ रहन पाउनु मौलिक हक हो। त्यस कुरालाई कार्यान्वयन गर्ने दिशामा यो महत्त्वपूर्ण काम भएको छ। अर्को वर्ष हामी अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा अर्को वर्ष स्तरोन्नति हुँदैछ। आउँदो मङ्सिरमा होइन, अर्को मङ्सिरमा हामी अल्पविकसित भनिने अवस्थाबाट विकास गरिरहेको विकासशील राष्ट्रमा परिणत हुनेछौँ, स्तरोन्नति हुनेछ। यस्तै अभियानहरूको समग्रताले हामीलाई स्तरोन्नति गराउने हो। म धन्यवाद भन्न चाहन्छु। 2026 को सन् 2026 नोभेम्बरको अथवा 83 साल मङ्सिरको हाम्रो स्तरोन्नतिलाई यस अभियानले ठुलो मद्दत पुर्याएको छ। मानव विकास सूचकाङ्क, मानवीय स्वास्थ्य प्रोटेक्सन, स्वास्थ्य उपचारको सन्दर्भ, स्वास्थ्यको उपचारको उपलब्धता र गुणस्तरीय स्वास्थ्य सेवाको प्रत्याभूति जस्ता कुराहरू यस्ता कुराहरूका लागि मापदण्ड हुने गर्दछन्। यस कामले दिगो विकास गन्तव्य हाम्रो जुन छ सन् 2030 सालको दिगो विकास गन्तव्य, त्यस गन्तव्य प्राप्त गर्नका लागि यस्ता अभियानको सफलताले हामीलाई योगदान पुर्याउँछ। यस्तै सफलताहरू हरेक क्षेत्रमा भयो भने हामी दिगो विकास गन्तव्यमा पुग्न सक्दछौँ, सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्न सक्दछौँ। यस्तै अभियानहरूको समष्टिले, यस्तै सफलताहरूको समष्टिले। तसर्थ यस सफलताको विशेष महत्त्व छ, यसको ऐतिहासिक महत्त्व छ, यसको राष्ट्रिय महत्त्व छ, यसको अन्तर्राष्ट्रिय महत्त्व छ र यसले दुनियाँका अरू पनि देशहरूलाई, अरू हाम्रा देशका अरू प्रदेशहरूलाई र दुनियाँका अरू पनि देशलाई हाम्रा सफलताहरूले प्रेरित गर्नेछन्, हौसला दिनेछन् र त्यसबाट अरूले पनि छिटो प्राप्त गरौँ भनेर हामी जस्तै एलडिसीहरू, अल्पविकसितहरू, तिनीहरूले प्राप्त गर्नेछन्।
यही क्षेत्रको मात्रै होइन, अरू क्षेत्रका पनि हामीले शिक्षा क्षेत्रका अरू विभिन्न खोपको प्रश्नमा मात्रै होइन, विभिन्न प्रश्नमा पनि हामीले त्यसै गरी सफलता हासिल गर्नुपर्दछ। म यो सफलताका लागि यसबाट वास्तवमै उत्साहित भएको छु, खुसी भएको छु र मैले अरू प्रदेशहरूमा र अन्यत्र पनि यो सन्देश म जहाँ जहाँ पुग्छु त्यो ठाउँमा यो सन्देश पनि प्रवाह गर्दै जाँदैछु। दाजुभाइ दिदीबहिनीहरूलाई, राजनीतिक व्यक्तित्वहरूलाई, राष्ट्रसेवक मित्रहरूलाई, स्वयंसेवीहरूलाई अझ उत्साहित गर्दै जाँदैछु र यस काममा सचेतनता अभियान, जागरुकता अभियान यो सँगसँगै हामीले चलाउनुपर्छ, स्वस्थ कसरी रहने भन्ने कुराको हकमा र एउटा सन्तुलित, संयमित, स्वस्थ सामाजिक व्यवहार स्वस्थताका साथ एउटा व्यक्तिले कसरी गर्ने भन्ने कुरा हामीले प्रचार प्रसार गर्दै जानुपर्छ। तसर्थ यस कार्यक्रमको सफलतासम्म पुर्याउने योगदानका लागि फेरि एकपल्ट म धन्यवाद भन्न चाहन्छु र यसमा योगदान गर्ने सबैलाई धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सफलता बागमती प्रदेशको सफलता हो, यो सफलता सिँगै नेपालको सफलता हो, नेपालीको सफलता हो। तपाईहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। धेरै धेरै धन्यवाद।